नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
मुलुकले अब नयाँ प्रधानमन्त्रीकोरुपमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पाउने लगभग पक्का भएको छ। कुनै ठूलै दुर्घटना नभए ओलीको सिंहदरबारको यात्रा अब रोकिने स्थिति देखिँदैन। बहुमत प्राप्त दलको हैसियतमा एमालेको तर्फ ओलीलाई प्रधानमन्त्रीकोरुपमा प्रस्तावित गरिएको छ, जसको पछि माओवादी केन्द्रको पनि साथ रहनेछ। निर्वाचनको परिणाम आउन थालेदेखि नै भावी प्रधानमन्त्रीकोरुपमा हेरिएका ओलीले सम्भवतः यही फागुनको पहिलो सातासम्ममा मुलुकको बागडोर सम्हाल्नेछन्।
नेपालका लागि प्रधानमन्त्रीको पद र कुर्सी वास्तवमा नै भन्ने हो भने कहिले सहज रहेन। चुनौतीको ठूलै चाङ अघि जिम्मेवारी सम्हाल्नु जोसुकैका लागि पनि निकै कठिन बन्दै आएको छ। नेपाली राजनीतिका निकै चतुर मानिएका खेलाडी हुन् केपी शर्मा ओली। यसअघिको आफ्नो पहिलो कार्यकाललाई अविस्मरणीय बनाएकोले पनि ओलीका लागि यो सत्तारोहण केही हदसम्म सहज हुने देखिन्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा एमालेद्वारा अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय। माओवादी केन्द्रसँग मिलेर सरकार गठनको दावी गर्ने एमाले स्थायी कमिटिको निर्णय।
कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीकोरुपमा अगाडि सार्ने।
एमाले र माओवादी एकता संयोजन समितिको बैठक ललितपुरमा जारी। पार्टी नेतृत्व र प्रधानमन्त्रीमा आलो पालो गर्ने तयारी। सैद्धान्तिक र प्राविधिक विषय टुङ्ग्याउन कार्यदल बनाइने।
प्रदेश नम्बर 1, 2 र 5 मा मुख्यमन्त्रीको नियुक्ति। प्रदेश 7 मा सरकार गठनका लागि बहुमत सहित आउन प्रदेश प्रमुखले गरे आह्वान।
प्रदेश नम्बर 1 मा सरकार गठन प्रक्रियासँगै मुख्यमन्त्री, मन्त्री लगायतका उच्च अधिकारीलाई सवारी साधनको व्यवस्थापनमा समस्या। तत्काल चाहिने 50 सवारी साधन भेट्नै मुस्किल।
किन्ने त अब बजेट आइसकेको छ नि, अब म्यानेज हुँदैछ यहीँ भएको उपलब्ध भएको स्रोत साधनबाट।
न्यायिक अधिकार पनि पाएपछि अहिले देशभरका स्थानीय तह कचहरी बन्दै।
न्यायिक अधिकार पनि पाएपछि अहिले देशभरका स्थानीय तह कचहरी बन्दै। सानोतिनो मुद्दा मामिलामा पनि अदालत र प्रहरीको पुग्नुपर्ने झन्झट हटेपछि स्थानीयवासी खुसी।
न्याय समितिको समय जान्न पाउँदा र भोलिका मुद्दाहरू हेर्न पाउँदा खुसी पनि लागेको छ।
सिन्धुलीको ध्याङलेक गाउँपालिकाको मरिण खोला बगरमा अक्षर चिन्ह खोज्दै दलित बालबालिकाहरूको बिजोग। खुला कोठामा चिसो सिरेटो बीच विद्यार्थीहरू भविष्य खोज्दै।
बच्चाहरूको भविष्य सुध्रिन्छ भनेर मैले चाहिँ थोरै जागिरमा नि बच्चाहरूको भविष्य।
र आईसीसी डिभिजन 2 अन्तर्गत नेपाल र क्यानाडा बीचको खेल जारी। 195 रनको लक्ष्य पछ्याइरहेको नेपाललाई जितको झिनो आशा।
हामी निरन्तर न्यूजमा छौं। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। ललितपुरमा आज बसेको स्थायी कमिटिले आकस्मिक बैठकले ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमाले संसदीय दलको नेता चुन्न बाँकी रहे पनि ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको नेताहरूले जानकारी दिएका छन्।
आगामी सरकारको सन्दर्भमा नेकपा एमालेको तर्फबाट नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीकोरुपमा अगाडि सार्ने भन्ने पार्टीको निर्णय गरियो पहिलो। र दोस्रो चाहिँ पार्टी एकताको सन्दर्भमा पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले ब्रिफिङ गर्नुभयो, त्यसमा प्रगति भइरहेको र अहिले नै नेकपा माओवादी केन्द्रका कमरेडहरू पनि यहाँ उपस्थित भइसक्नु भएको र पार्टी एकता संयोजन समिति केही समयपछि बस्दै गरेको, यहाँ बस्दै गरेको हुँदा पार्टी एकताको बारेमा केही कुराहरू भन्न छलफल निकै अन्तिम निष्कर्षतिर पुगेको केही कुराहरू चाहिँ अहिलेको पार्टी एकता संयोजन समितिको बैठक र त्यसभन्दा अगाडि दुई अध्यक्षको बिचमा छोटो कुराकानी पनि अहिले नै भएको हुँदा त्यस सम्बन्धमा आवश्यक निर्णय चाहिँ पार्टी एकता संयोजन समितिले अब एकछिनपछि गर्नेछ।
माओवादी केन्द्रसँगको सहमति अनुसार नै निर्वाचन आयोगले राष्ट्रपतिलाई प्रतिनिधि सभा निर्वाचनको परिणाम बुझाए लगतै माओवादी केन्द्रसँग मिलेर सरकार गठनको दावी गर्ने उसको निर्णय छ। 275 सदस्यीय प्रतिनिधि सभामा एमाले र माओवादीको प्रष्ट बहुमत छ। एमालेका 121 र माओवादीका 53 सांसद छन्। बैठकपछि नेताहरूले दुवै दलले गरेको आन्तरिक गृहकार्यको निष्कर्ष एकता संयोजन समिति बैठकमा राख्ने र एमाले माओवादी केन्द्रबीचको एकताको स्वरूपबारे अन्तिम निर्णय गरिने जानकारी पनि दिएका छन्। एकता प्रक्रियामा रहेका नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षबीच पार्टी र सरकारको नेतृत्व भागभण्डामा चलाउने सहमति भएको छ। यसलाई अन्तिम रूप दिन मानभवन स्थित शारदा अधिकारीको घरमा पार्टी एकता संयोजन समितिको बैठक जारी छ। यसअघि एमाले स्थायी कमिटी र माओवादी केन्द्रीय कार्यालयको छुट्टा छुट्टै बैठक बसेको थियो। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले एक्लै एक्लै भएको वार्तामा आफूहरूबीच भएको सहमति जानकारी गराएका थिए। दुवै दलका नेताले बताए अनुसार एकतापछि पार्टीमा ओली र दाहालको संयुक्त नेतृत्व र प्रधानमन्त्री पनि आलोपालो हुनेछन्। नेताहरूलाई ब्रिफिङ गर्दा ओलीले दुई अध्यक्षमा सहमति नजिक रहेको बताएका छन् भने दाहालले सहअध्यक्ष भनेका छन्। यसबारे संयोजन समितिले निर्णय लिने बताइएको छ। दुई नेताबीच सुरुमा ओलीले 3 वर्ष र त्यसपछि दाहालले 2 वर्ष सरकारको नेतृत्व गर्ने सहमति भएको बताइएको छ। जारी बैठकले पार्टी एकता गर्ने सहमतिको घोषणा गर्दै विचार र संगठनबारे गृहकार्य गर्न दुईवटा छुट्टा छुट्टै कार्यदल बनाउने सम्भावना छ। पार्टी कमिटी छरितो बनाउने दुवै दल सहमत छन्। नेताहरूका अनुसार केन्द्रीय कमिटी 99, पोलिट ब्युरो 33 र स्थायी कमिटी 11 सदस्यीय हुनेछ। यसैबीच बैठकबारे थप जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट अङ्गराज नेउपाने यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अङ्गराज, बैठकले पार्टी एकताका सैद्धान्तिक र प्राविधिक विषय टुङ्ग्याउने भनिएको थियो, अहिले बैठक केमा केन्द्रित छ?
पक्कै पनि सृजना, दिउँसो 3 बजेदेखि सुरु भएको एकता समायोजन समिति लगायतका बैठक अहिलेसम्म पनि जारी नै रहेको छ र यसमा पार्टी एकताका विभिन्न पक्षहरूमा छलफल भइरहेको छ। मुख्यतया पार्टीको संरचना कस्तो हुने र पार्टीको आगामी नेतृत्व कसले र कसरी गर्ने, कुन समयको लागि, कति समयको लागि गर्ने भन्ने विषयमा छलफल भइरहेको छ।
जस्तो पार्टी र सरकार नेतृत्वमा दुई अध्यक्ष बीच सहमति भएको छ भनिएको छ, यसबारे नेताहरूले के बताउनु भएको छ?
पक्कै पनि नेताहरूसँग कुरा गर्दाखेरि पार्टीको सहमति अनुसार अहिले सरकारको नेतृत्व चाहिँ वर्तमान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने र पार्टीको नेतृत्व चाहिँ दुईटै नेताको सहमतिमा गर्ने भन्ने विषयमा सहमति भएको छ र तर कसले पहिला गर्ने र कति समयको लागि गर्ने भन्ने विषयमा चाहिँ अहिले छलफल भइरहेको हो।
जस्तो छलफल निकै लामो भएको छ, दिउँसोदेखि नै नेताहरूबीच छलफल भइरहेको छ र यति लामो समय भएको छलफलमा जस्तो एकताबारे कसैको केही विमति आएको छ या छैन, के जानकारी पाउनु भएको छ यहाँले?
अहिलेसम्म एकताबारे कुनै त्यस्तो विमति आएको छैन। एकताका बहसहरू सकारात्मक रूपमा अगाडि बढिरहेका छन्। आज यति समय लामो चल्नुको कारण भनेको यो एकतालाई अन्तिम रूप दिन होला। यो एकतालाई त्यही एउटा खाका तयार गरेर आजै एकता घोषणा नभए पनि एकताको खाका चाहिँ आज टुङ्ग्याएर नै यो बैठक समाप्त गर्ने नेताहरूको जुन चाहना छ र चाँडै नै सरकार गठन गर्नुपर्ने भएकाले आज नै एकताको प्रक्रिया र एकताको खाका तयार गरेर मात्र आजको बैठक सम्पन्न गर्नेमा नेता सहमत भएकाले नै अहिलेसम्म बैठक लम्बिरहेको हो।
भनेपछि आजकै छलफलबाट निष्कर्ष आउने सम्भावना देखिन्छ।
एकताको एउटा खाका चाहिँ आजकै छलफलबाट र आजकै बैठकको आजकै वार्ताबाट निस्किने छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने। एकता संयोजन समितिको बैठक बसिरहेको छ र सोही बैठकको बारेमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। बाँकी न्युज, प्रदेश नम्बर 1, 2 र 5 मा मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश 7 मा सरकार गठनका लागि बहुमत सहित आउन प्रदेश प्रमुखले आह्वान गर्नुभएको छ। यस्तै प्रदेश 4 र 5 मा सभामुख निर्वाचित भएका छन् भने प्रदेश 2 का सभामुखले शपथ लिएका छन्।
प्रदेश नम्बर 2 का प्रमुख रत्नेश्वरलाल कायस्थले संघीय समाजवादी फोरम संसदीय दलका नेता लालबाबु राउतलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। प्रदेशसभामा कुनै पनि दलको बहुमत नरहेकोले मंगलबार दुई दलले राउतलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखलाई आग्रह गरेका थिए।
107 सदस्यीय प्रदेशसभामा फोरमको 29 र राजपाको 25 गरी 54 सीट छ। मुख्यमन्त्री नियुक्त भएपछि राउतले तराई मधेसको विकासलाई प्रादेशिक सरकारले उच्च प्राथमिकता दिने बताउनुभयो। यस्तै प्रदेशसभा 2 का सभामुख सरोज कुमार यादवलाई बुधबार प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले पद तथा गोपनीयताको शपथ गराएका छन्। यादवले हिन्दी भाषामा शपथ लिएका थिए। उता शंकर पोखरेल प्रदेश नम्बर 5 को मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश प्रमुख उमाकान्त झाले एमाले संसदीय दलका नेता पोखरेललाई सोमबार मुख्यमन्त्री नियुक्त गरेका हुन्। माओवादी केन्द्रको समर्थनमा एमाले सरकार गठनका लागि आइतबार दावी पेश गरेको थियो। नवनियुक्त मुख्यमन्त्री पोखरेलले बिहिबार शपथ लिनेछन्। बिहिबार नै सानो आकारको मन्त्री परिषद बनाउने एमाले र माओवादीको गृह कार्य छ। यस्तै 1 नम्बर प्रदेशमा प्रमुख डाक्टर गोविन्द सुब्बाले एमाले संसदीय दलका नेता शेरधन राईलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। एमाले राईको नेतृत्वमा सरकार गठन गर्न सोमबार दावी प्रस्तुत गरेको थियो। 93 सदस्यीय प्रदेशसभामा एमालेको एकल बहुमत छ। एमालेका 51 जना सांसद छन्। राईलाई माओवादी केन्द्रका 15 सांसदले पनि समर्थन गरेका छन्। मुख्यमन्त्री राईले बिहिबार 3 बजे पद तथा गोपनीयताको शपथ लिनुहुनेछ। उता 7 नम्बर प्रदेश प्रमुख मोहनराज मल्लले फागुन 4 गते दिउँसो 11 बजेभित्र बहुमत जुटाएर मुख्यमन्त्री दावी पेश गर्न प्रदेशसभाका सांसदलाई आह्वान गर्नुभएको छ। 53 सांसद रहेको प्रदेशसभा 7मा सबैभन्दा ठूलो दल नेकपा एमालेको 25 सीट र नेकपा माओवादी केन्द्रको 14 सीट छ। यी दुवै दल मिल्दा सरकार गठनका लागि आवश्यक बहुमत पुग्ने गर्दछ। दुई दलको सहमति अनुसार प्रदेश 7मा माओवादी केन्द्रका संसदीय दलका नेता त्रिलोचन भट्ट मुख्यमन्त्री बन्नेछन्। यसै प्रदेशसभा 5 को सभामुखमा माओवादी केन्द्रका पूर्णबहादुर घरती निर्विरोध चयन हुनु भएको छ। सभामुख पदमा अरू कसैको उम्मेदवारी नपरेकोले घरती सभामुखमा निर्विरोध हुनुभएको हो। उपसभामुखको निर्वाचन फागुन 6 गते आइतबारका लागि तोकिएको हो। यता प्रदेश नम्बर 4 को सभामुखमा माओवादी केन्द्रका नेत्रनाथ अधिकारी पनि निर्वाचित हुनुभएको छ। मनोनयनका क्रममा एकल उम्मेदवारी परेकोले अधिकारी निर्विरोध निर्वाचित हुनुभएको हो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँगै अधिकारीले पनि शुक्रबार शपथ लिने प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।
प्रदेश नम्बर 1 मा सरकार गठन प्रक्रिया हुँदै गर्दा मुख्यमन्त्री, मन्त्री लगायत उच्च सरकारी अधिकारीका लागि सवारी साधन व्यवस्थापनमा समस्या देखा परेको छ। 7वटा मन्त्रालय रहने प्रदेश नम्बर 1 को लागि तत्काल 50वटा सवारी साधनको आवश्यकता भए पनि यसको व्यवस्थापन भने हुन नसकेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। तत्काल कुनै सवारी साधनको खरिद नगरिने र पुरानै सवारी साधन प्रयोगमा ल्याउने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भनाइ छ। एउटा मन्त्रालयमा कम्तीमा 6वटासम्म सवारी साधन चाहिने भएकाले 1 नम्बर प्रदेशभित्र पर्ने झापा, सुनसरी लगायतका जिल्लाहरूबाट पनि सरकारी कार्यालयका राम्रा सवारी साधन ल्याइने मुख्यमन्त्री तथा मन्त्री परिषदका सचिव सन्तोष श्रेष्ठले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 को जिम्मेवारी सम्हाल्न आएका सचिवहरूले पनि आफ्नै सवारी साधन लिएर आएको र गाडीहरू आउने क्रम जारी रहेको सचिव श्रेष्ठले जानकारी दिनुभयो।
नयाँ किन्ने त अब बजेट आइसकेको छ नि, अब म्यानेज हुँदैछ, यहीँ भएको उपलब्ध भएको स्रोत साधनबाट यसलाई म्याक्सिमम् युज गर्ने प्लान छ।
प्रदेशबाट चुनिने मुख्यमन्त्रीका लागि सुनसरी मोरङ सिंचाई आयोजनाको गाडी तयार गरिएको जिल्ला प्रशासन कार्यालय मोरङले जानकारी दिएको छ। सो कार्यालयले अन्य सवारी साधनहरूको पनि व्यवस्थापन गरिरहेको बताएको छ। प्रदेश प्रमुखको लागि केन्द्रबाट गाडी आएकाले प्रदेश सभामुख प्रदीप कुमार भण्डारीका लागि जिल्ला शिक्षा कार्यालय मोरङको गाडी व्यवस्था गरिएको छ भने प्रदेश प्रमुख सचिवालयको लागि सड़क डिभिजन कार्यालयको गाडी प्रयोग गर्न व्यवस्था मिलाइएको सचिव श्रेष्ठले जानकारी दिनुभयो। 12 वर्षपछि चौथो पटक सरकारको कमाण्ड सम्हाल्न आएका शेरबहादुर देउवा जस अपजसको सम्मान भारी बोकेर सिंहदरबारबाट बिदा हुँदैछन्। निर्वाचन घोषणापछि स्वतः काम चलाउ बनेका सरकारलाई देउवाले नजिर बस्ने गरी स्वच्छन्द रूपमा चलाए। राजनीतिक नियुक्तिदेखि राज्यलाई दीर्घकालीन आर्थिक भार पर्ने निर्णय थोपरिरहे। निर्वाचन सफलता बाहेक देउवा नेतृत्वको सरकारले खास उपलब्धि दिन सकेन। एक रिपोर्ट।
2074 जेठ 23 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता हस्तान्तरण गरेपछि कांग्रेस सभापति शेरबहादुर देउवाले चौथो पटक 253 दिन मुलुकको कार्यकारी नेतृत्व गरे। दाहाल नेतृत्वको सरकारले सुरु गरेको निर्वाचन श्रृङ्खलालाई निष्कर्षमा पुर्याइरहँदा इतिहासकै झट्कापूर्ण परिणामले सम्भवतः 5 वर्षका लागि देउवालाई विपक्षी दलको नेतामा खुम्च्याउनेछ। देउवा नेतृत्व सरकारको मुख्य उपलब्धि तिनै तहको निर्वाचन सफलता र संघीय संरचनाको व्यवस्थापन हो। चरण चरणमा भए पनि स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराएर देउवाले संक्रमणकालको अन्त्यसहित संघीयताको व्यवहारिक कार्यान्वयनतर्फ मुलुकलाई दोहोर्याए। निर्वाचन बाहेक देउबासँग कार्यकाल सफलताको तथ्य छैन, बरु आलोचनाको ग्राफ निकै माथि छ। देउबा सुशासन कायम गराउन उदासीन मात्रै रहेनन्, राज्यकोषको दोहनमा पनि उदार देखिए। चुनावपछि मात्रै देउबा सरकारले आर्थिक सहायताका नाममा 40 करोड भन्दा बढी पैसा बाँडेको छ। रक्षा मन्त्रीले नै 50 लाख पाएका छन्। कामचलाउ सरकारले नीतिगत र आर्थिक बोझ पर्ने निर्णय नलिने प्रचलनको व्यवस्था गर्दै देउबाले नीति तथा कार्यक्रम र बजेट बाहिर गएर भूकम्प पीडितको अनुदान वृद्धि र सामाजिक सुरक्षा भत्ताको उमेर हद घटाए, जसका कारण राज्य कोषमा 1 खर्ब 30 अर्ब भन्दा बढीको दीर्घकालीन बोझ थपियो। बिदा हुने निश्चित हुँदा पनि राजनीतिक नियुक्तिको क्रम रोकिएन। साना ठूला सबै ठाउँका नेता कार्यकर्ता भर्ना गर्न भ्याए। देउवाले कर्मचारी र सुरक्षाकर्मी बाहेक 266 जनालाई शहीद घोषणा गरेर प्रति परिवार 10 लाख दिनुपर्ने बाध्यकारी निर्णय गरे। देउबा नेतृत्वको मन्त्री परिषदका पछिल्ला निर्णय आफ्नो लोकप्रियता वृद्धिका लागि भन्दा आउँदै गरेको सरकारलाई संकटमा पार्न उद्धत रहेको टिप्पणी गरियो। यसले गलत नजिर स्थापित गर्ने खतरा छ। देउवाले राष्ट्रिय सभा निर्वाचन अध्यादेश जारी गर्न राष्ट्रपतिलाई धम्क्याएको आरोप समेत लाग्यो। हुँदाहुँदा जनमत गुमाएर जाने बेलामा राष्ट्रिय सभाका 3 सदस्य सिफारिस गरेर राष्ट्रपतिलाई नैतिक संकटमा पारे। नवराज सिलवाल प्रकरणमा राज्य प्रशासनको दुरुपयोग गरेको आरोप पनि देउवाले खेपिरहेका छन्। समग्रमा कामचलाउ प्रधानमन्त्री देउवाले राखेको नजिरले काङ्ग्रेसले भोलि वामपन्थी सरकारलाई उत्तरदायी र जवाफदेही बनाउन तथा आफैलाई रचनात्मक प्रतिपक्षीको भूमिकामा प्रस्तुत गर्न अप्ठ्यारो पार्नेछ।
हामी निरन्तर न्युजमा छौँ। स्थानीय तहले न्यायिक अधिकार पनि पाएपछि अहिले देशभरका स्थानीय तह कचहरी समेत बन्न थालेका छन्। मुद्दा मामिलाको गुनासो बोकेर अदालत धाउँदा समय र धन दुवै गुमाउने हुनेहरूले घर पाएकमा स्थानीय तहबाट नै मुद्दा मामिलाको फर्स्यौट हुन थालेपछि खुसी समेत बनेका छन्। एक रिपोर्ट।
नेपालको संविधानको परिच्छेद 3 को धारा 16 को उपधारा 4 को खमा नगरपालिकाको उपप्रमुखको काम कर्तव्य र अधिकारको 1मा न्यायिक समितिको संयोजक भई काम गर्न बाटो खुला गरिदिएपछि अहिले बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेको गुलरिया नगरपालिकामा मुद्दा लिएर आउने मानिसको संख्यामा वृद्धि भएको छ। विगतका वर्षहरूमा अदालतसम्म पुग्ने र जिल्ला प्रहरी कार्यालयसम्म जाने मानिसहरू पनि अब मुद्दा बोकेर नगरपालिका धाउन थालेका हुन्। नेपालको संविधानले कुनै पनि नगरपालिका र गाउँपालिकाका उपप्रमुखलाई न्यायिक समितिको संयोजक भई काम गर्न बाटो खुला गरिदिएपछि अहिले गुलरिया नगरपालिकामा समेत 3 सदस्यीय न्यायिक समिति गठन भएको छ। गुलरिया नगरपालिकाका उपप्रमुख सुशीला गिरीको संयोजकत्वमा न्यायिक समिति गठन गरिएको छ भने सदस्यमा वडा नम्बर 7 की वडा सदस्य उर्मिला ताम्राकार र वडा नम्बर 9 की कार्यपालिका सदस्य विनिता देवकोटा रहेका छन्। गुलरिया नगरपालिकामा न्यायिक समिति गठन पश्चात अहिले विभिन्न प्रकारका मुद्दाहरू आउन थालेको गुलरिया नगरपालिकाका वरिष्ठ शाखा अधिकृत मुकुन्द अर्यालले बताउनुभयो।
र स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेर अहिले स्थानीय तहमा धेरै मुद्दाहरू आउने गरेका छन्। विशेष गरी मेलमिलापका मुद्दाहरू, सम्बन्ध विच्छेदका मुद्दाहरू, सीमाका मुद्दाहरू, अन्य यो घर निर्माण सम्बन्धी मुद्दाहरू, फोहोर मैला सम्बन्धी मुद्दाहरू, मुद्दाको चाप अत्यन्तै परेको छ। र मुद्दाको चाप बमोजिम जुन तवरले हामीले त्यसको व्यवस्थापन गरिसक्नुपर्ने हो त्यो व्यवस्थापन यद्यपि अझै हुन सकेको छैन र हामी त्यसको प्रक्रियामै छौँ। र गुलरिया नगरपालिकामा कानुन शाखा स्थापना गरिएको छ।
स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै नगरपालिकामा स्थानीयको पहुँचमा वृद्धिपछि सामान्य झैँझगडादेखि बहुविवाहका मुद्दाहरू समेत नगरपालिकामा आउन थालेका हुन्। गुलरिया नगरपालिकाका 12वटा वडाबाट नै यस्ता उजुरीहरू आउन थालेका छन्। बर्दिया जिल्लाको सबैभन्दा जेठो नगरपालिकामा यति बेला मुद्दाको चाप बढ्न थालेको न्यायिक समितिका संयोजक एवं गुलरिया नगरपालिकाका उपप्रमुख सुशीला गिरीले बताउनुभयो।
गठन भइसकेपछि हामीले अलि ढिलो न्यायिक समिति गठन गर्यौँ, किनभने हामी निर्वाचित भएर आइसकेपछि हाम्रो परिषद अलि पछि ढिलो रह्यो र त्यो परिषदले निर्णय गर्नुपर्ने भएको हुनाले परिषदबाट 3 जना उपमेयरको संयोजकमा 2 जना सदस्य, त्यसमा पनि 2 जना महिला हुनुहुन्छ। अब एकातिर खुसी पनि लागेको छ, किनभने न्यायिक समितिको संयोजक हुन पाउँदा र भोलिका मुद्दाहरू हेर्न पाउँदा खुसी पनि लागेको छ भने अर्कोतिर हामीसँग चुनौती पनि थपिएको छ, किनभने हामी मुद्दामा र कानुनमा त्यति धेरै विज्ञ छैनौँ, किनभने कानुनको विद्यार्थी पनि होइन। त्यस कारणले पनि अलिकति हामीलाई चुनौती चाहिँ छ।
काम गर्नको लागि त्यसमा धेरै दफाहरू हुन्छन्, ऐन नियमका कुराहरू हुन्छन्।
विगत एक दशकदेखि कर्मचारी तन्त्रबाट सञ्चालन भएको नगरपालिकामा जनप्रतिनिधि आएपछि स्थानीयवासीको पहुँचमा समेत वृद्धि भएको हो। न्यायिक समितिलाई 13 प्रकारका मुद्दाहरू हेर्ने जिम्मेवारी दिएका कारण पनि अहिले गुलरिया नगरपालिकामा रहेको न्यायिक समितिमा समेत बहुविवाह, सडक अतिक्रमण लगायतका विभिन्न खाले झैँ झगडा सम्बन्धी मुद्दाहरू आउन थालेका हुन्। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।
अब 24 हेल्थ। पछिल्लो समयमा विश्वमा मात्रै नभएर नेपालमा पनि मानसिक रोगीको संख्या बढ्दो छ। यसको कारण वंशानुगत, सामाजिक र मनोवैज्ञानिक हो। हाम्रो जीवनशैली, आहार, साथी सङ्गत, बेरोजगारी जस्ता कुराले पनि मानसिक रोगीहरू बढेको पाइन्छ। नेपालमा पनि कुल जनसङ्ख्याको 35%लाई मानसिक समस्या भएको तथ्याङ्क सार्वजनिक भएको छ। एक रिपोर्ट।
बुधबार अस्ट्रेलियन राजदूतावास इन्स्टिच्युट अफ क्राइसिस म्यानेजमेन्ट र आईसीएमएस क्याम्पसको संयुक्त आयोजनामा काठमाडौँमा भएको नेपालमा बढ्दो मानसिक स्वास्थ्य समस्या नामक कार्यक्रममा मानसिक स्वास्थ्यमा काम गरिरहेका विभिन्न संस्थाका प्रतिनिधि र अनुसन्धानकर्ताहरूले नेपालमा मानसिक समस्या बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। आईसीएमएस क्याम्पसका प्राध्यापक तथा सुरक्षाविद बालानन्द शर्माले नेपालमा कुल जनसंख्याको 38%लाई कुनै न कुनै मानसिक समस्या भएको बताउनुभयो। मानसिक स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विनिता अधिकारीले पारिवारिक विखण्डन, यौनजन्य हिंसा, सामाजिक तथा घरेलु परिवेशका कारण मानसिक स्वास्थ्य समस्या बढ्दै गएको देखिएको बताउनुभयो।
अब हाम्रो न्युक्लियर फ्यामिली बन्दैछ, सिङ्गल पेरेन्टबाट बच्चाहरू पनि हुर्किराखेको छ, आमा बाउबाट मात्रै पनि हुर्किराखेको छ, सबैजना काम गर्नु परेको छ, विदेशिएको धेरै छ, त्यसले सेपरेसन एङ्जाइटी पनि एकदमै धेरै दिइराखेको छ, रेप केसेसहरू पनि म्याक्सिमम् बढिराखेको छ। हामीसँग एकदमै थोरै मात्रै के भन्छ भने अध्ययन के अरे नलेजहरू छ, त्यसले पनि धेरै नै बढिरहेछ।
अमेरिकी साउथ वेस्टर्न युनिभर्सिटीका प्राध्यापक डाक्टर प्रेटिस माउल्टेनले मानसिक स्वास्थ्य समस्या कम गर्न थेरापी र जीवनशैली व्यवस्थित बनाउनु पर्ने सुझाव दिनुभयो।
We know at this point through research that's been put on with Red Cross as well as TPO that the rates of mental health need with disorders like anxiety and depression, suicide rates are higher, post-traumatic stress following the earthquake, all those rates are higher at this point than in many other places, and yet there are few people that are trained. There's not enough people, there's not supervision, and there's not a well-developed organizational manner to train people to serve those with mental illness. So there's a gap in the system.
कुनै पनि व्यक्तिगत घटना, आगलागी, बाढी, पहिरो, भूकम्प, दुर्घटना, महामारी रोगको भए, अभाव, मनोबलको कमी मानसिक स्वास्थ्य समस्या निम्त्याउने विषय मानिन्छ। आपतकालीन अवस्थामा मानिसमा हुने चिन्ता, डर, भय, तनावलाई व्यवस्थापन गर्न नसक्दा पनि बिस्तारै समस्याले सताउने गर्छ। चिन्ताग्रस्त हुनु, ध्यान एकाग्र गर्न नसक्नु, मन बेखुसी हुनु र नियन्त्रण गर्न नसक्नु, निन्द्रामा गडबडी हुनु, मन कहिले उदास र कहिले उन्मादिलो हुनु, लामो समयदेखि दिगदारी महसुस हुनु, बिना कारण डर लाग्नु मानसिक रोगको लक्षण भएकोले यस्ता लक्षणमा मनोचिकित्सकसँग परामर्श लिन अत्यन्त आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
यसपटकको शिवरात्रिमा पशुपति धाएर पुण्य कमाउनेहरूलाई खै कस्तो भयो, तर पैसा कमाउने आउनेलाई पनि ठुलै पिर पर्यो। पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने भनाइ भने जस्तो भएन, उल्टो भयो। अर्थात् पशुपतिमा जात्रा मात्र भयो, व्यापार चाहिँ भएन। थोरै लगानीमा केही आम्दानीको आशा गर्नेहरू पनि निराश भए। एक रिपोर्ट।
उमेरले 60 काटेका शेख इसराजुललाई आशा थियो यसपटक पशुपतिमा पुण्य कमाउन आउनेले उनको कमाई पनि बढाइदिनेछन्, तर त्यसो भने भएन। धर्म मुस्लिम मान्ने भए पनि व्यापारको धर्म नहुने बुझेका उनलाई त हातमुख कसरी जोड्ने भन्ने सकस थपिदियो। अलिकति लगानी गरेर ल्याएको यी सामग्री बिक्री नभएपछि यसपटक उनीहरू जस्तालाई पशुपतिमा पीर बढी भयो। उनको जस्तै चाउरिएको उनको श्रीमतीको अनुहार पनि उज्यालो थिएन, बरु दुवैलाई व्यापार चौपट भएकोमा चिन्ता थियो।
गाडी कहाँ कहाँ बस्न दिन्छ? गाडीमा बस्न दिँदैन।
यसपटक अलिक कम व्यापार भयो, मान्छे आएनन् किन्न भन्छन् नि हो, किन यस्तो भएछ?
हो, हिजो त ठुलो मान्छे, थुप्रो मान्छे थियो, आज त फेरि भोलिदेखि त।
पशुपतिको लय यसपटक बदलियो। देवस्थल उही भए पनि रौनक भने थिएन। छैन भन्नेहरू पनि बढी नै भेटिए। सिद्राको व्यापार अर्थात् मौकाको व्यापार चाडको मौकामा मौलाएन, बरु मासियो।
पहिले भनेको थियो कि मेरा लाग्छ अरे, अब तपाईँ 20,000 दियो ठाउँको 8 फिटको, अब तपाईँ हामी पैसा दियो, अब भन्छ कि अब कुरा हुन्छ अरे, अब पक्का पक्का अब यो पुलिसले राख्नै दिँदैन, सबै सामान फालेको हामी कोटा लिएर रखिसक्यो, अब के गर्नु त, अब त्यस्तै हो।
कतिको सामान ल्याएको थियो यहाँ बेच्न?
सामान त हामी त यहाँ 1 लाख रुपियाँको ल्यायो, अब त्यस्तो एको पिस बेचेन दाइ।
कति बेच्छ?
पर्वमा पैसा कमाऊ भन्नेहरू सबै निम्न वर्गकै हुन्छन्। उनीहरू यस्तै बेला बिजोग जिन्दगी टार्ने बहाना खोज्छन्, तर यो बाध्यता हो भन्ने उनीहरूले मात्रै बुझेका छन्। विभिन्न ठाउँबाट व्यापार गर्न आएकाले भन्दै थिए, यसपटक पशुपतिले पार लगाएनन्।
सिद्राको पनि व्यापार भएन। यो सिद्रा हो, त्यो सिद्राको पनि व्यापार भएन। अब के गर्ने? यसपालिको त झन् यो शिवरात्रि हो कि के रात्रि हो, त्यस्तै पो भयो।
पशुपति क्षेत्र विकास कोषले यसपटक निश्चित मूल्य तोकेर स्टलको व्यवस्था गरेको थियो, तर त्यो पनि व्यवस्थित भएन। पैसा मात्र लिएर व्यापार गर्न नदिएको उनीहरूको आरोप थियो।
यता बसेको छ, यो सोचेको छ यसमा व्यापार अलिकति हुन्छ, धेरै हुन्छ, मगी गाउँ से भी बराबर भएन, थुप्रो भएन, उससे भी कम व्यापार भयो।
मोक्षका लागि मन्दिर आउनेहरूको ध्यान माल सामानतिर गएन यसपटक। उनीहरूले किनेनन् पनि। त्यसैले व्यापारीहरू भन्दै थिए, यसपटक देवालयमा आउनेहरू दिलदार नै भएनन्। सबभन्दा ठूलो गुनासो थियो कि हामीमाथि पशुपतिनाथको कृपा नै भएन। पर्वका समयमा यहाँसम्म आउनेको प्रयोजन धार्मिक अनुष्ठान मात्र हुँदैन, कतिपयको व्यापार पनि हुन्छ। एउटा भनाइ छ, पशुपतिको जात्रा सिद्राको व्यापार। तर यसपटक त्यस्तो भएन भनेर यहाँ व्यापारीहरूले गुनासो गरिरहेका छन्, जो यो मौका छोपेर यहाँसम्म व्यापार गर्न आइपुगेका थिए। उनीहरूले थोरै लगानी गरेर धेरै आम्दानी गर्ने सोच बनाए पनि यसपटक त्यो सपना तुइएको छ। अर्थात् उनीहरूको दैनिकीमा त्यति सहज रूपमा यो पर्वले साथ दिएको छैन र गुनासो गर्दै थिए, व्यवस्थापन पनि चुस्त भएन। चुस्त भइदिएको भए पैसै तिरेर पनि राम्रै व्यापार गर्न सकिन्थ्यो। क्यामेरामा अनिल ढुङ्गेलका साथमा रोहित केसी, पशुपतिनाथ, काठमाडौँ।
प्रणय दिवसका दिन माया दर्शाउन रातो गुलाफ आदान प्रदान गरिन्छ, तर यसरी प्रेमपूर्वक लेनदेन हुने गुलाफको मुख्य स्रोत पनि भारत नै हो। नेपालको आन्तरिक उत्पादन कमजोर रहेकोले भारतीय उत्पादनमा नै निर्भर हुनु परिरहेको छ। एक रिपोर्ट।
प्रणय दिवसका लागि विशेषतः डच र टाटा गुलाफको माग बढी हुन्छ। मागको 20% आन्तरिक उत्पादनले धाने पनि 80% अझै पनि भारतबाट ल्याउनु पर्ने बाध्यता छ। अघिल्लो वर्ष 1 करोड रुपैयाँ बराबरको गुलाफ आयात गरिए पनि यसपटक माग बढेकाले केही थप आयात गरिएको पुष्प व्यवसायीले जानकारी दिए। गत वर्षको प्रणय दिवसमा करिब 1,50,000वटा रातो गुलाफ खपत भएको थियो। यस वर्ष भने 1,70,000 स्टिक गुलाफ भारतबाट भित्रिएको नेपाल पुष्प व्यवसाय संघले जनाएको छ।
भ्यालेन्टाइन डेको लागि चाहिँ हामीले अब आन्तरिक उत्पादन यो मतलब जाडो मौसमको कारणले गर्दाखेरि हाम्रो फार्मको क्षमता हेर्दाखेरि क्षमताको चाहिँ नि 15% मात्रै उत्पादन भइराखेको हुन्छ चिसोले। त्यो कारणले गर्दाखेरि अब कुल माग यो वर्ष हाम्रो चाहिँ नि भ्यालेन्टाइन विकको लागि चाहिँ नि यो 2,20,000 रोज चाहिँ नि यो माग रहेको हाम्रो आन्तरिक बजारमा देशभरि। र यसमा चाहिँ नि हामीले करिब 50,000 चाहिँ स्टिक रोज चाहिँ नि हामीले हाम्रो आन्तरिक उत्पादनले चाहिँ नि आपूर्ति गर्दैछौँ भनेदेखिलाई बाँकी चाहिँ नि भारतको विभिन्न सहरहरूबाट हामीले आयात गर्दैछौँ।
नेपालको आन्तरिक बजारबाट करिब 50,000 स्टिक गुलाब मात्रै आपूर्ति भएको संघको भनाइ छ। प्रणय दिवसमा गुलाफको माग अत्याधिक हुने भएकाले पनि मूल्य उच्च हुन्छ। यस वर्ष करिब 2 करोड बराबरको गुलाफको कारोबार भएको संघको अनुमान छ। गुलाफकै लागि नेपाली मुद्रा बाहिरिएको भन्दै संघले आन्तरिक उत्पादन बढाउनु पर्नेमा जोड दिएको छ।
बजारको चाहिँ नि सुनिश्चितता नभएर पनि चाहिँ बन्द भएको छ। जस्तो चाहिँ नि भ्यालेन्टाइन डेको लागि चाहिँ 2 लाख चाहिँ नि गुलाब चाहिँ डिमान्ड हुन्छ र भोलिपल्ट चाहिँ तपाईँको त्यो गुलाबको डिमान्ड चाहिँ नि 5-6 हजारमा झर्छ भनेपछि त्यो 2 लाख उत्पादन गर्ने चाहिँ नि तपाईँको फार्मले तपाईँको भोलिपल्ट चाहिँ बाँकी उत्पादन कहाँ लाने भन्ने समस्या छ क्या। अब तपाईँको अन्तर्राष्ट्रिय बजारमा जान सक्ने गुणस्तरको उत्पादन गर्नु सकिरहेको अवस्था छैन यतिखेर। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको धेरै लगानी गर्दाखेरि यो चाहिँ नि बजारको सुनिश्चितता छैन।
जाडोको समयमा फूल उत्पादनमा कमी आउने र अझै पनि पुष्प व्यवसायप्रति मानिसको आकर्षण नभएकाले आन्तरिक उत्पादन निकै कमजोर छ। प्रतिवटा गुलाफको 100 रुपैयाँ हाराहारी तिरेर भए पनि प्रेम अभिव्यक्त गर्ने यो परम्परा वर्षेनी फस्ट्याउँदो छ।
प्रणय दिवसमा रातो गुलाफ र तिहारमा सयपत्री आयात गर्नुपर्ने पनि मखमली र गोदावरी फूलमा भने मुलुक आत्मनिर्भर बनिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
पर्वतमा अल्लो प्रशोधन गर्ने नयाँ प्रविधिको विकास भएको छ। पोखरा विश्वविद्यालय र कोरियाको हाङदोङ विश्वविद्यालयका अन्वेषकहरूले नयाँ प्रविधिको विकास गरेका छन्। नयाँ प्रविधिको विकासपछि परम्परागत रूपमा अल्लोका सामान उत्पादन गर्दै आएका कृषकलाई राहत हुने भएको छ।
नेपाली र कोरियन अन्वेषकहरूले अल्लोबाट धागो उत्पादन गर्ने नयाँ प्रविधिको विकास गरेका छन्। अल्लो प्रशोधन गर्न विकास गरिएको नयाँ प्रविधि पर्वतको मोदी गाउँपालिका स्थित वार्ड नम्बर 3 मा सफल परीक्षण समेत गरिएको हो। नयाँ प्रविधिको छोटो समयमा धेरै र गुणस्तरीय भुवा उत्पादन गर्न सकिने प्रमुख अन्वेषक एवं पोखरा विश्वविद्यालयका उपप्राध्यापक डाक्टर अजय थापाले बताए।
परम्परागत हिसाबले जसरी यो एउटा अल्लोको भुवा प्रशोधन गर्ने गर्नुहुन्थ्यो, हामीले त्यसलाई हेऱ्यौँ। त्यसलाई हेर्दाखेरि चाहिँ के भयो भने अब त्यसमा दुई तिनवटा कुराहरू हामीले समस्या पायौँ। एउटा त उहाँहरूको शारीरिक श्रम असाध्यै धेरै लागेको अनुभव भयो हामीलाई। सबै महिलाहरू इन्भल्भ हुने, दिनभरि कुट्या छ कुट्या छ कुट्या छ त्यो उसले काठको पार्टीले। अनि अर्को चाहिँ के भयो भने अब त्यो परिश्रम बढी लाग्दै गर्दाखेरि उहाँहरूको के भयो भने अब त्यो समग्रमा उत्पादकत्व क्षमता चाहिँ कम भयो।
नयाँ प्रविधिले अल्लो उत्पादनमा सहज स्थानीयले अपेक्षा गरेका छन्। विगतमा 10 जनाले गर्ने काम नयाँ प्रविधिको विकाससँगै एकजनाबाटै सम्भव भएको स्थानीय अल्लो उद्यमी रणमाया पुन बताउँछिन्।
ती मेगाबाट 15 दिने त्यही उनीकै जरीवाला पछ्यौरी बनाउने 15 दिनको तालिम दिनुभएको थियो। हामीले तालिम पाएका थियौँ। त्यसपछि हामी उद्यमीहरूले विभिन्न साइजका झोलाहरू, मफलर, नागासल त्यस्तै सामानहरू उत्पादन गर्ने र बेच्ने गरिरहेका थियौँ।
नयाँ प्रविधिबाट अल्लोको धागो उत्पादन हुने भएपछि यसले यस क्षेत्रका लघु उद्यमीलाई भने फाइदा पुग्ने भएको छ। यसैबीच नयाँ प्रविधिमा आधारित भूमि प्रसाद डल्लु सामुदायिक अल्लो प्रशोधन उद्योगको उद्घाटन समेत गरिएको छ।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। अक्षरसँगको आत्मसात अहिले आम बालबालिकाको रहर मात्र नभई अधिकारको कुरा पनि हो। शिक्षाको क्षेत्रमा सरकारले गरेको लगानी आम बालबालिका विद्यालयबाट बाहिर नरहुन् भन्ने नै हो। अझै पनि धेरै बालबालिका विद्यालयको पहुँचबाट बाहिर नै छन्। कतिपय जसरी तसरी भए पनि पढिरहेका छन्। सिन्धुलीको ध्याङलेक गाउँपालिकाको मरिण खोलाको बगरमा अक्षर चिन्ह खोज्ने विद्यार्थीहरूको अवस्था देख्दा भने जो कोही पनि आँखा नरसाइरहन सक्दैन। एक रिपोर्ट।
चारवटा जस्ताले छाएको टहरो, टहरोको कुनामा एउटा सानो ब्ल्याकबोर्ड, वरिपरि बालबालिका, छेउमा एकजना शिक्षिका। आम नागरिकले कल्पना गरेको भन्दा फरक दृश्य देखिन्छ सिन्धुलीको ध्याङलेक गाउँपालिका 5 मरिण खोलाको बगरमा, जुन दृश्यले जो कोहीको मन पनि कुड्याउँछ। काभ्रेको महाभारत गाउँपालिका जाने सडक किनाराको मरिन खोला बगरमा प्रत्येक दिन बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म 96% दलित समुदायका बालबालिकाहरू खोलाको सिरेटो छिचोल्दै मुस्किलले पढिरहेका छन्। सरकारले बालबालिकाहरूलाई अनिवार्य शिक्षाको व्यवस्था गरेको छ भने दलित समुदायलाई भत्ता समेतको व्यवस्था गरे पनि त्यो सुविधाबाट सिन्धुलीको ध्याङलेक गाउँपालिका 5 मरिन खोला बगरका बालबालिका वञ्चित बनेका छन्। उनीहरू खोलाको चिसो सिरेटो सहँदै भविष्य खोजिरहेका छन्। सरकारले प्रत्येक बालबालिकालाई सर्वसुलभ अनिवार्य शिक्षा दिने बताए पनि सिन्धुलीको ध्याङलेक गाउँपालिका 5मा मरिन खोला बगरमा एउटा दलित समुदायका बालबालिका शिक्षा लिन नै ठूलो कष्ट बेहोर्न बाध्य छन्।
अब आउनु साथीहरू सबैको बच्चा पढाउनु पर्छ, यो बनाउनु पर्यो भनेर भनेको। अब केही कारणले गर्दाखेरि कोहीको बिमारी पर्ने, कोही के पर्ने गरेर बनाएको छैन। बच्चाहरूलाई धेरै गाह्रो छ, धुलो र यहाँको चिसोले गर्दाखेरि यिनीहरूलाई रुगा लाग्ने, खोकी लाग्ने भइरहन्छ।
झट्टै हेर्दा ढुङ्गे युगमा देखिने दृश्य मरिन खोलाको बगरमा देख्न सकिन्छ। चरम आर्थिक अभावमा रहेका त्यहाँका अभिभावकले मेलापात गरेको आमदानीबाट बचेको पैसा मासिक 50 रुपैयाँ उठाएर शिक्षिकालाई 2500 उपलब्ध गराएको पैसाबाट उनीहरूले मरिन खोलामा बाल विकास कक्षा सञ्चालन गरेका छन्।
मलिन खोलाका बगरमा रहेका साना ढुङ्गाहरू जम्मा पारेर ती बालबालिकाहरूले लेख्न मिल्ने डेस्क र बेन्च तयार पारेका छन्। त्यसैमा उनीहरूले लेख्ने र पढ्ने गरेका छन्। 5 वर्षका बालबालिका हिँडेर 45 मिनट टाढाको स्कुलमा जान नसक्ने र सधैँ बाढी पहिरो र जंगली जनावरको डर हुने भएपछि स्थानीयहरू मिलेर केही पैसाको जोहो गरी यो कक्षाको सुरुवात गरेका हुन्।
कुनै संस्थाहरूले सहयोग गर्नु भएको छैन, त्यसै कारणले बच्चाहरूको भविष्य सुध्रिन्छ भनेर मैले चाहिँ थोरै जागिरमा नि बच्चाहरूको भविष्यको लागि अब पढाइराखेको छु। अब कुनै संस्थाहरूले सहयोग गरेर चाहिँ अलिक मेरो पनि दुःखको मेहनतको फल पाएदेखि हुन्थ्यो भन्ने आशा छ।
देख्दै टिठ लाग्दो यो हालतमा अध्ययन गरिरहेका यी बालबालिकाको विषयमा धेरै प्रश्नहरू अघि आएका छन्। राज्यको ध्यान नपुगेको हो या बालबालिकाको शिक्षाका लागि भन्दै तम्सिने गैर सरकारी क्षेत्रहरूले यिनीहरूलाई नदेखेका हुन्। अब भने यी बालबालिकाको क्रन्दनमाथि राज्य या संस्थाहरूले सोच्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।
अब 24 बिजनेस
बीमा समितिले सानिमा इन्सुरेन्स, अजोड इन्सुरेन्स र जनरल इन्सुरेन्स कम्पनीलाई गत असोजमा सैद्धान्तिक सहमति दिएको थियो। समितिबाट सैद्धान्तिक सहमति पाएका कम्पनीहरूलाई पुँजी कायम गरी आउन 3 महिनाको अवधि दिएको थियो। केही दिन अघि बसेको समिति सञ्चालक समितिको बैठकले 3 कम्पनीलाई अन्तिम स्वीकृति दिएको हो। समितिको निर्देशन अनुसार बीमा कम्पनीहरूले सो अवधिमा 1 अर्ब रुपैयाँ चुक्ता पुँजी समिति समक्ष प्रस्तुत गरेको थियो। सञ्चालन अनुमति पाएका कम्पनीहरूले 3 महिनाभित्र आवश्यक पूर्वाधार तयार गरी कारोबार सुरु गर्नुपर्ने समितिले जनाएको छ। समितिले यसअघि पनि 9 जीवन बीमा कम्पनीलाई लाइसेन्स वितरण गरेको थियो।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। मोरङ फुटबल क्लबलाई पराजित गर्दै 3 स्टार क्लब रुस्लान 9 सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। सिमरा रंगशालामा बुधबार मोरङ फुटबल क्लबलाई 4-2 गोल अन्तरले हराउँदै 3 स्टार सिमरा गोल्ड कपको उपाधि नजिक पुगेको हो। 3 स्टारको जितमा सुनिल बलले 2, विष्णु गुरुङ र अनन्त तामाङले 1-1 गोल गरेका थिए। खेलको अन्त्यतिर कर्ण लिम्बुले मोरङका लागि 2 गोल फर्काएका थिए, तर जितका लागि त्यो काफी हुन सकेन। विष्णुले 24औं मिनटमा गोल गर्दै 3 स्टारलाई अघि बढाए भने सुनिलले 38औं मिनटमा गोल गरेका थिए। सुनिलले 49औं मिनटमा अर्को गोल थपे। 77औं मिनटमा अनन्तले गोल गरेका थिए। कर्णले 81औं र 84औं मिनटमा गोल गरेका थिए, तर त्यसपछि मोरङले गोल थप्न सकेन। 3 स्टारले फाइनलमा त्रिभुवन आर्मी वा बिगन्स युनाइटेड बीचका हुने खेलको विजेतासँग खेल्नेछ। अब इन्टरनेसनल न्युज। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध मुद्दा लगाउने तयारी भएको छ। त्यहाँको प्रहरीले नेतान्याहु माथि घुस खुवाएको र जालसाजी गरेको आरोप लगाएको छ। प्रधानमन्त्री नेतान्याहु भ्रष्टाचारमा लिप्त रहेको प्रहरीको दावी समेत छ। आफ्ना सम्पन्न साथीहरूबाट महँगा उपहार पाएपछि नेतान्याहुले उनीहरूसँग विशेष सम्बन्ध राखेको आफूहरूसँग प्रमाण भएको प्रहरीको भनाइ छ। सञ्चार माध्यममा आफूसँग जोडिएका समाचार ल्याउन घुस खुवाएको पनि उनीमाथि आरोप लगाइएको छ। इजरायली टेलिभिजनमा बोल्दै नेतान्याहुले आफू विरुद्धका आरोपहरूको सशक्त खण्डन गर्दै आफू विरुद्धको मुद्दाबाट केही हासिल नहुने दावी समेत गरे। मंगलबार राति प्रहरीले महान्यायाधिवक्ता समक्ष नेतान्याहुमाथि अभियोग दायर गरी मुद्दा चलाउन सिफारिस गरेको थियो। इजरायलका महान्यायाधिवक्ताले अब प्रहरीको सिफारिस अनुसार देशका बहालवाला प्रधानमन्त्री विरुद्ध मुद्दा चलाउने कि प्रहरीको अनुसन्धानले फेला पारेका निष्कर्षलाई अस्वीकार गर्दै मुद्दा खारेज गरिदिने भन्ने निर्णय लिनुपर्नेछ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
नेकपा एमालेद्वारा अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय। माओवादी केन्द्रसँग मिलेर सरकार गठनको दावी गर्ने एमाले स्थायी कमिटिको निर्णय।
कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने।
एमाले र माओवादी एकता संयोजन समितिको बैठक ललितपुरमा जारी। पार्टी नेतृत्व र प्रधानमन्त्रीमा आलोपालो गर्ने तयारी। सैद्धान्तिक र प्राविधिक विषय टुंग्याउन कार्यदल बनाइने।
प्रदेश नम्बर 1, 2 र 5 मा मुख्यमन्त्रीको नियुक्ति। प्रदेश नम्बर 7 मा सरकार गठनका लागि बहुमत सहित आउन प्रदेश प्रमुखले आह्वान।
प्रदेश 1 मा सरकार गठन प्रक्रियासँगै मुख्यमन्त्री, मन्त्री लगायत उच्च अधिकारीलाई सवारी साधनको व्यवस्थापनमा समस्या। तत्काल चाहिने 50 सवारी साधन भेट्नै मुस्किल।
किन्ने त अब बजेट आइसकेको छ नि, अब म्यानेज हुँदैछ यहीँ भएको उपलब्ध भएको स्रोत साधनबाट।
12 वर्षपछि चौथो पटक सरकारको कमान्ड सम्हालेका शेरबहादुर देउबा जस अपजसको समान भारी बोकेर सिंहदरबारबाट बिदा हुँदै निर्वाचनको सफलता भने सम्झन लायक।
न्यायिक अधिकार पनि पाएपछि अहिले देशभरका स्थानीय तह कचहरी बन्दै सानोतिनो मुद्दा मामिलामा पनि अदालत र प्रहरीको पुग्नुपर्ने झन्झट हटेपछि स्थानीयवासी खुशी।
न्याय समितिको संयोजक हुन पाउँदा र भोलिका मुद्दाहरू हेर्न पाउँदा खुसी पनि लागेको छ।
सिन्धुलीको ध्याङलेख गाउँपालिकाको मनेर खोला बगरमा अक्षर चिन्ह खोज्ने दलित बालबालिकाहरूको बिजोग। खुला कोठामा चिसो सिरेटो बीच विद्यार्थीहरू भविष्य खोज्दै।
बच्चाहरूको भविष्य सुध्रिन्छ भनेर मैले चाहिँ थोरै जागिरमा नि बच्चाहरूको भविष्य।
र आईसीसी डिभिजन 2 अन्तर्गत नेपाल र क्यानाडा बीचको खेल जारी। 195 रनको लक्ष्य पछ्याइरहेको नेपाललाई जितको झिनो आशा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।